तपाईँले व्यवस्था त्यही हो, संसद त्यही, संविधान त्यही हो।
उहुँ, उहुँ,
यति म्यासिभ स्केलको चाहिँ प्रोटेस्ट हुन्छ देशमा, केही पनि परिवर्तन हुँदैन, मात्रै को परिवर्तन हुन्छ, पात्र परिवर्तन हुन्छ। अब तपाईँले चाहिँ त्यही व्यवस्थाभित्र, त्यही चाहिँ अन्तर्राष्ट्रिय संरचनाभित्र अनि नेपालको चाहिँ नयाँ खालको विकासको परिकल्पना तपाईँ गर्नुहुन्छ भने तपाईँले नबुझ्या हो नेपाल। प्रदेश सभा खारेज गर्ने हो, प्रदेश खारेज गर्ने होइन भनेर जुन कुरा उनी भनिरहेका छन् नि, त्यो एउटा अल्मलाउने कुराहरू गरे हो। त्यसले गर्दाखेरि यहाँले भने जस्तो के हो भन्दाखेरि चाहिँ हाम्रा चाहिँ यी संरचनाहरू होइन, अनावश्यक चाहिँ संयन्त्रहरू, यिनीहरू सबैलाई चाहिँ हटाउने र ऋण लिनुभन्दा पनि हामीले यहीँनिर चाहिँ उत्पादन गरेर चाहिँ कमाउनेतिर किन नजाने? त्यसले गर्दाखेरि त्यो बाटोमा त देखिएन।
उहुँ, उहुँ,
सबभन्दा ठुलो चिन्ता भनेको चाहिँ नयाँबाट चाहिँ हामीले अपेक्षा गरेको, युवाहरूबाट अपेक्षा गरेको त त्यो हो नि त। तिमीले उत्पादनलाई कसरी बढाउँछौ, हाम्रो जुन व्यापार घाटा छ त्यो व्यापार घाटालाई कसरी न्यूनीकरण गर्छौ। लोन लिएर विकास गर्नलाई त ओली देउवा थिँदै थिए त, किन चाहिएको थियो यो? हामीलाई लोनको विकास चाहिँ वास्तवमा चाहिएको होइन।
उहुँ, उहुँ,
तर यहाँ एउटा चाहिँ भाष्य के निर्माण गरिएको छ भने चाहिँ लोन लिएर विकास गरेर चाहिँ यदि चाहिँ समृद्धि प्राप्त हुन्छ भने लिनु पनि पर्छ भनेर तिर्ने कसरी त? नेपाली जनताको चाहिँ छोरा नातिको पुस्तासम्म चाहिँ अब यो ऋण बुकाउँदै जाँदाखेरि चाहिँ त यो त कन्टिन्यू जाने भयो नि त।
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि यो एउटा विकासको जुन मोडेल छ, यो मोडेल चाहिँ होइन। यो विकासको मोडेलबाट हामी कहीँ पनि पुग्दैनौँ। र हामीले विकास त गरेका छौँ, तर त्यो गरेको इन्भेस्टमेन्ट त सबैतिर खेर गइरहेको स्थिति छ। हिजो 4000 विद्यार्थी पढ्नको लागि चाहिँ हामीले विद्यालय बनाएको थियौँ, आज 400 विद्यार्थी पनि छैनन् भने हाम्रो चाहिँ त्यो संरचनामा गरिएको इन्भेस्टमेन्ट खेर गएन। अब परिस्थिति त त्यो हो नि। गाउँ गाउँमा चाहिँ हामीले चाहिँ पिच बाटो पुर्याएका छौँ, उपभोग गर्ने मान्छे नभइसकेपछि चाहिँ त्यो गरेको लगानी कहाँ गयो त?
उहुँ, उहुँ,
त्यसले गर्दाखेरि हामीसँग ठोस नेपालको आफ्नो मौलिक चाहिँ जुन विकासको नीति हो, त्यो मौलिक विकास नीति नहुँदै गर्दाखेरि र आयातित विकास नीतिमा चाहिँ हामी लामो समयदेखि फस्दै गएको, 30-35 वर्षदेखि कन्टिन्यू हामी त्यसैमा चाहिँ फस्दै गएका छौँ कि फस्दै जाँदाखेरि चाहिँ नयाँ आएको सरकार पनि त्यहाँबाट चाहिँ बाहिर निस्किन सकेन, त्यसैको निरन्तरता हो। अब मात्रै चाहिँ के अरे देखिन थाल्यो भनेर भन्दाखेरि चाहिँ यो थोरै दिन छ, इभ्यालुएसन गर्ने बेला होइन सरकारको,
उहुँ, उहुँ,
पात्र परिवर्तन मात्रै हो, बाँकी सम्पूर्ण कुराको निरन्तरता हो। त्यो पुग्न पर्यो, त्यसको लागि चाहिँ संरचनाहरू निर्माण पर्यो, हाम्रो हुलाक सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउनु पर्यो होइन, धेरै छन् गर्नुपर्ने, गर्न सकिन्छ, यी सबै कुराहरू गर्न सकिन्छ, गर्न नसकिने होइन।
उहुँ। हजुर,
तर समस्या कहाँनिर देखियो भन्दाखेरि चाहिँ त्यो सुधारका लागि के के गर्ने भनेर चाहिँ त्यसको बारेमा चाहिँ त सरकार यति समय भयो बनेको होइन, कति 2 हप्ता भएको होइन
दुई हप्ता लगभग नजिक।
लगभग सरकार 2 हप्ता भएको, सरकारले चाहिँ सुधारका त्यो जुन चाहिँ कामहरू गर्छु भनेर भनेको चाहिँ डेलिभरीको चाहिँ सहज बनाउँछु भनेर जुन कुराहरू भनिरहेको छ, त्यसका लागि चाहिँ अब हाम्रो सुधारका चाहिँ मूल एजेन्डाहरू के हुन् त्यो चाहिँ आउनुपर्ने हो कि।
हजुर।
जस्तो सार्वजनिक प्रशासनको सुधार कसरी गर्ने एउटा त्यो एजेन्डा चाहिँ आउनै पर्ने थियो, किनभने डेलिभरी गर्ने त त्यसले हो नि त होइन।
उहुँ, उहुँ,
सार्वजनिक प्रशासनको सुधारको कुराहरू पनि आएको छैन। न्यायिक व्यवस्थाको सुधार कसरी गर्ने त्यो बारेमा पनि चाहिँ छैन। यहाँ मात्रै के देखिरहेको छ भन्दाखेरि चाहिँ हिजोको पुरानो राजनीतिक चाहिँ नेतृत्वलाई चाहिँ र दलहरूलाई उठ्नै कसरी नदिने भन्ने कुरा चाहिँ मूल ध्येयका साथ अगाडि बढे जस्तो चाहिँ देखिन थाल्यो कि। त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कामहरू थियो, जस्तो भनौँ न प्रदेशलाई कसरी सहज बनाउने, कसरी डेलिभरी गर्न सक्ने खालको बनाउने, अनि स्थानीय तह जुन स्थानीय सरकार छ त्यो स्थानीय सरकारलाई चाहिँ अझ चुस्त दुरुस्त कसरी बनाउने, यो सुधारका पाटोमा चाहिँ जुन ठोस कुराहरू चाहिँ हुनुपर्ने थियो नि, त्यो ठोस कुराहरू भइरहेको स्थिति छैन। त्यसमा त कता कता चाहिँ डर पनि लाग्छ, आशंका पनि लाग्छ, पपुलिजमबाट आएको चाहिँ सरकार पपुलिजममै सीमित हुने त होइन।
उहुँ, उहुँ। एउटा ठोस त्यसको चाहिने पहिला
ठोस नीति
कार्यान्वयन गर्नुभन्दा अगाडि पहिला कार्यान्वयन गर्ने आधारहरू चाहिने पहिचान गरेर।
हो, विश्वासयोग्य आधारहरू र दिगो आधारहरू चाहियो के।
हजुर हजुर।
अलिकति चाहिँ फराकिलो छाती लिएर चाहिँ सोच्नै पर्ने हुन्छ।
त्यो फराकिलो छाती बनाउन सरकार सक्छ कि सक्दैन हेरौँ। अब हामीले त प्रश्न के भनेका छौँ भने 3 महिनासम्म कम्तीमा सरकारको चाहिँ 100 दिन सरकारको कामहरू हेरौँ, जुन उसले चाहिँ एउटा सूची पनि लिएर आएको छ, सरकारको काम पनि हेरौँ र त्यसपछि मूल्याङ्कन गरौँला भनेर भनेको थिएँ। तर चाहिँ यो पपुलर निर्णय गर्दै गर्दाखेरिमा सुरुमै कतै सरकार लडखडाउने त होइन भनेर चाहिँ सावधानी गराउनु पनि सायद हाम्रो जिम्मेवारी होला। होमवर्क गरेर के गर्दाखेरि चाहिँ प्यारेन्ट्सहरूलाई पनि चाहिँ राहत दिन सकिन्छ र त्यो प्राइभेट स्कुलहरू पनि कसरी स्मुथली चल्छन्, दुइटैलाई सोच्नुपर्ने होला नि त। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ सोचेर निर्णय गर्नु, गृह कार्य गरेर निर्णय गर्नुभन्दा पनि चाहिँ सरकारले अलिकति लोकप्रियताका लागि नै, लोकप्रिय छवि बनाइराख्नका लागि नै चाहिँ निर्णय गरे जस्तो लाग्छ। त्यसकारण चाहिँ सुरु सुरुमा भएर चाहिँ सबै कुरा जानिएको पनि हुँदैन, यो गर्दा ठिक हुन्छ कि भनेर चाहिँ गरिएको पनि हुन्छ। तर राज्य सत्ता त्यसरी चलाउने, नेपालमा पहुँच र प्रभाव राख्नेहरूलाई कति रेसिस्ट गर्न सक्छ त्यसले पनि निर्धारण गर्छ। त्यही भएर निकै नै चुनौतीपूर्ण छ। अब आयुका हिसाबले भन्ने हो भने त ओली देउवाको सरकार पनि त 5 वर्ष जानुपर्ने थियो नि त, गएन त, बिचमै सकियो।
हजुर हजुर।
त्यस कारण चाहिँ नेपाली जनताले त 5 वर्ष शासन गरेर भनेर दिएको हो नि त।
दिएको हो। अहिले यो सरकारलाई पनि एक हिसाबले भन्ने हो भने अब त्यो जनमत कसरी आयो त्यसको भित्री पाटो अर्कै होला, ठिक छ। बाहिरी रूपमा हेर्दाखेरि 2/3 नजिकको सरकार छ,
दुई तिहाई नजिकको सरकार 5 वर्षलाई चाहिँ जनमत हो।
5 वर्षको निमित्त जनमत हो, तर अब बडो अप्ठ्यारो छ।
अप्ठ्यारो छ भन्दा नि नेपालको इतिहासमा चाहिँ 5 वर्ष कुनै पनि सरकारले कार्यकालै पुरा गरेको छैन, सकियो त।
अझ प्रष्ट भाषामा भनौँ न हामीले, अहिलेको सिस्टम र संविधान यसैमा टेकेर यसैमा बसेर राष्ट्रलाई चाहिँ एउटा विकासको बाटोमा लैजाने, त्यसपछि यसलाई स्वावलम्बीको बाटोमा लैजाने भन्ने जे कुरा छ नि, हामीले त लामो समयदेखि छलफल गर्दै पनि आइरहेका छौँ। संविधान र सिस्टममै समस्या छ।
त्यसमा त दुई मात्रै छैन नि।
अनि हुन त अब संविधान संशोधन गर्ने भनेर भनेको छ, फेरि राष्ट्रिय सभा छ, माथिल्लो सदन छ, माथिल्लो सदनमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छैन, त्यसको पनि 2/3 चाहियो। यही सिस्टम र संविधानमा बसेर सपना देखाएका छन् नि, जुन सिस्टम र संविधान संसारमै चाहिँ असफल भइसक्यो, चल्न नसक्ने अवस्था भइसक्यो।
भइसक्यो।
देख्नुहुन्छ के त यिनीहरूले राष्ट्रको चाहिने उत्थान विकास, नागरिकलाई चाहिने बाहिरका नागरिकहरूलाई नेपालमा ल्याएर राख्न सक्ने व्यवस्था कति सम्भव छ? त्यो
प्रदीपजी, सिस्टममा पनि समस्या छ, संविधानमा पनि समस्या छ। त्यही भएर त संविधान संशोधन गर्नुपर्छ भनेर व्यापक रूपमा बहसहरू पनि भइरहेका छन् होइन, कार्यदल बनाउने कुराहरू पनि आइरहेका छन्। त्यो प्रष्ट छ। हाम्रो शासकीय स्वरूपमा पनि समस्या छ, सबैमा समस्या छ। अब सुधार कसरी हो भन्ने कुराहरूतिर जानुपर्ने थियो।
चरणबद्ध एकैचोटि फाल्न।
तर हिजो भएका केही राम्रा अभ्यासहरूलाई त यसपाला पनि चाहिँ हामीले अनुसरण गर्नुपर्ने होइन। जस्तो केही राम्रो अभ्यास भनेर म भन्छु यहाँलाई, नयाँ संसद आयो, यो नयाँ संसदले यो राष्ट्रपति त चिन्दैन नि त, यो राष्ट्रपति त फेर्नुपर्ने होइन। सामान्य पनि नयाँ संसद आइसकेपछि नयाँ संसदले राष्ट्रपतिलाई चिन्दैन, यो पुरानो संसदले बनाएको राष्ट्रपति हो, नयाँ संसदले त चिन्दैन नि।
हजुर हजुर।
अनि फेरि यो राष्ट्रपति नेपाली जनतालाई थुपारिरहने, यो संसदलाई थुपारिरहने, यो त गर्न सक्छ होला नि सरकारले, संसदले गर्न सक्छ होला नि त। मलाई रामचन्द्र पौडेल राम्रो लाग्छ लाग्दैन, मैले हिजोको अभ्यास हेरेँ नि, रामवरण यादवलाई किन फाल्नु पर्थ्यो? संविधान सभापछि त्यो नयाँ संसद बनिसकेपछि त्यसले चिनेन, त्यस कारण अर्को राष्ट्रपति। अनि 74को इलेक्सन भइसकेपछि फेरि अर्को राष्ट्रपति,
हजुर हजुर।
त्यसपछि गएर तपाईँको चाहिँ 79को इलेक्सन भइसकेपछि फेरि अर्को राष्ट्रपति। भनेपछि संसद नयाँ आइसकेपछि राष्ट्रपति पनि नयाँ आउनुपर्ने, उपराष्ट्रपति नयाँ आउनुपर्ने होइन। अब यो चाहिँ सरकारले गरिरहेको चाहिँ छैन।
त्यसले गर्दाखेरि चाहिँ कम्तीमा पनि नयाँ संसदले नयाँ राष्ट्रपति चाहिँ बनाओस् र त्यो राष्ट्रपति कम्तीमा पनि हैन समग्र नेपालीहरूको दलभन्दा नि माथि उठेको, दलीय राष्ट्रपतिभन्दा पनि तपाईँको चाहिँ साँच्चै नै चाहिँ राष्ट्रपति के राष्ट्रकै राष्ट्रपति त्यस्तो खालको पात्रहरू लिएर आएर चाहिँ सुधार गर्न सकिँदैन भने त्यो हिजो भएको अभ्यास होइन। त्यसले गर्दाखेरि मलाई कता कता यो के लाग्दैछ भन्दाखेरि चाहिँ त बडो ठुलो चाहिँ झुक्क्याइमा त परिएन भन्ने पनि लाग्छ यी सबैहरू हेर्दाखेरि। किनभने हामी त बडो एउटा कुनामा बसेर क्लोजली अब्जर्भ मात्रै हामीले गरिरहेका छैनौँ।
हजुर हजुर।
र साँच्चै भन्दाखेरि प्रदीपजी 100 दिनसम्म नबोलाउने भनेर हामीले चाहिँ एक हिसाबले उ पनि गरेको हो, 100 दिनसम्म सरकारको काम हेरिसकेपछि मात्रै भन्नु। तर के छ भन्दाखेरि होइन, हाम्रो त बोल्ने दायित्व हो, बोल्नु चाहिँ पर्छ,
यदि गलत ट्र्याकमा गयो भने त 100 दिनसम्म त फेरि धेरै ढिला भइसक्छ नि त।
बोल्नु पर्नुपर्छ, ढिला भइसक्छ, त्यसले बोल्नुपर्छ भन्ने हिसाबले चाहिँ यो बोल्या पनि हो।
हजुर हजुर
होइन भने हामीलाई त्यति धेरै बोल्नु नपरोस् भन्ने चाहिँ हामी चाहन्छौँ। त्यसको यसर्थ धेरै कुराहरू छन्, धेरै कुराहरू छन्,
हजुर हजुर। अब ठिकै छ, यो सरकार भर्खरै निर्माण भएको छ, सुरुवातको बिन्दु हेर्दाखेरि ठिक ठिकै पनि देखिन्छ, केही प्रश्न गर्ने ठाउँहरू पनि छन्, शङ्का गर्ने ठाउँहरू पनि छन्।
होइन राम्रा राम्रा कामहरू भएका छन्।
अब एउटा यसको अलिकति अप्ठ्यारो पाटो, चिन्ताको पाटो चाहिँ जो बाह्य हस्तक्षेपको कुरा छ नि, यो सरकार पूर्णतया त अमेरिकन सरकार हो भन्ने कुरा छ र यस अगाडिको काङ्ग्रेस र एमालेको सरकारले एसपीपी क्याबिनेटबाट अनुमोदन गर्न नमानेको हुनाले, नगरेको हुनाले चाहिँ उनीहरूलाई हटाइएको भन्ने भित्री कुरा छ। एउटा चिन्ता शङ्काको जो पाटो छ, बालेन नेतृत्वको क्याबिनेटले एसपीपी अनुमोदन गर्ला कि नगर्ला भन्ने जो प्रश्न छ, सेना त एसपीपीमा फसिसकेको कुरा आएको छ, त्यस्तो देखिन्छ पनि। यो क्याबिनेटले चाहिँ के गर्ला त? एसपीपी अगाडि बढाउला अथवा के गर्ला?
म त्यतातिर गइनँ प्रदीपजी, यहाँले प्रश्न सोध्नुभयो, म त्यतातिर गइनँ। मैले एउटै मात्रै उत्तर भन्छु यहाँलाई, अमेरिकाका लागि अमेरिका स्वार्थ पहिलो हो, उसका लागि नेपालका चाहिँ राजनीतिमा बाबुराम भट्टराईदेखि लिएर पुष्पकमल दाहाल, केपी शर्मा ओली, शेरबहादुर देउबा, बालेन शाह, रवि लामिछानेदेखि लिएर जति पनि पोलिटिसियन छन् उसका लागि बराबर हो। मेरो कुरा मात्रै बुझिदिनुहोस्, उसका लागि बराबर हो, यी सबै पोलिटिसियन उसका लागि सब बराबर हो। उसको आफ्नो स्वार्थ मात्रै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण उसले आफ्नो स्वार्थ सिद्धि यदि हुँदैन भने, यहाँले पनि चाहिँ भनिहाल्नुभयो, अझ मलाई त चाहिँ कति कुरा सुनायो भने जुन दिन चाहिँ देउबा नेतृत्वको चाहिँ सरकार अथवा देउबा नेतृत्वको सरकारले एसपीपी कार्यान्वयन गर्न सकिँदैन भनेर चाहिँ निर्णय गरेको भोलिपल्ट चाहिँ नयाँ पार्टी जन्माइयो भन्ने पनि आयो नि त। नयाँ पार्टी जन्माइयो भनेर भनिसकेपछि उनीहरूका लागि चाहिँ आफ्नो स्वार्थभन्दा चाहिँ महत्त्वपूर्ण कुरा केही पनि होइन। त्यसले गर्दाखेरि मैले भने अघि पनि यहाँलाई कि तपाईँ कति रेसिस्ट गर्न सक्नुहुन्छ, कति रेसिस्ट गर्न सक्नुहुन्छ, त्यो महत्त्वपूर्ण कुरा हो। होइन भने नेपालमा चाहिँ सरकार पहिला किन परिवर्तन भइरहेको थियो? हाम्रो नेतृत्वले चाहेर मात्रै हो र? होइन नि त,
आन्तरिक पदीय भाग भण्डाको कुरा त सेकेन्डरी कुरा भयो, प्राइमरी कुरा अर्कै थियो।
सबै कुरा हो, एकदम सेकेन्डरी हो त, प्राइमरी कुरा अर्कै हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ आज सबैभन्दा ठुलो च्यालेन्ज भने नि त्यही नै हो, बालेन सरकारको च्यालेन्ज। तपाईँले कसरी रेसिस्ट गर्नुहुन्छ, अमेरिकनहरूलाई कसरी रेसिस्ट गर्नुहुन्छ अथवा अमेरिकन र पश्चिमाहरूलाई कसरी रेसिस्ट गर्नुहुन्छ र भारत र चीनलाई तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ। यी तिनटालाई व्यवस्थापन नगरिकन नेपालको राज्य सत्ता सञ्चालन गर्नु भनेको चाहिँ त फलामको चिउरा हो। त्यो समाप्त हुनु पर्यो।
त्यो गल्ती हो नि त, 62-63मा गरेको गल्ती हो।
हजुर हजुर।
नेपाली 62-63 पछि गरिएको गल्ती भन्छु कि म। नेपाली जनतालाई अलग राखेर चाहिँ नेपालमा जुन खालका परिवर्तनहरू गरियो नि, त्यो गल्ती गरे बापत दण्डित भएका हुन् ओली देउवा। नेपाली जनतालाई निर्णय प्रक्रियामा सामेल नगरेको कारणले गर्दा, चाहे त्यो गणतन्त्रकोमा होस्, चाहे धर्मनिरपेक्षतामा होस्, चाहे सङ्घीयतामा होस्, नेपाली जनतालाई चाहिँ कहिले पनि सहभागी गराइएन। र नेपाली जनताले दिएको सुझावका पोकाहरूलाई अहिले संसदमा डढाइयो।
नेपाली जनता होइन, नेपाली जनता त फेरि यस्तो देखियो, 62-63मा पनि राजाको जे खालको भूमिका थियो र राजालाई चाहिँ शत्रुको रूपमा त्यहाँ परिभाषित गरियो र राजालाई हटाउनको निमित्त त उनीहरूको भूमिका पनि रह्यो।
त्यस
अहिले पनि हामीले यो कुराकानी गर्दै गर्दाखेरि ए काङ्ग्रेस र एमालेलाई नै राज्य सत्ता गर्न दिने त, राज्य सत्तामा बसाउने त रासोपाको चाहिने विरोधी रहेछन् यिनीहरू भन्ने खालको प्रतिक्रिया जनाउँछन् क्या। फेरि नेपाली जनताको चेतनाको स्तर त्यस्तो देखिया छ।
होइन नेपाली जनताको चेतनाको स्तर होइन त्यो एल्गोरिदम हो होइन, नेपाली जनताको चेतनाको स्तर होइन। त्यसरी पनि नेपाली जनतालाई चाहिँ हामी अवमूल्यन नगरौँ।